हामी तपाईँसँगको लडाइँ होइन, हाम्रो लडाइँ राज्यसँग। यो सरकारबाट सम्भव छैन। यो सरकारलाई हामी गलत त्यार लखेटेर मात्र नागरिकको
आम नागरिकको भविष्य बर्बाद गर्न पाइँदैन। भ्रष्टाचारीलाई सल्युट नगर्नु सर, तपाईँको छोराछोरीको भविष्यको सोच्नुहोस्। हाम्रो आउने छोराछोरीको भविष्य सोच्न हामीले बाध्य छौँ।
अब डिएसपी साहबले जान दिनुहुन्छ भन्ने हामी आशा गरेका छौँ। निषेध क्षेत्र जनताको लागि निषेध क्षेत्र हुन्छ, हुन्छ।
हुँदैन, हुँदैन।
कोसिस हाम्रो जारी छ, हामी थाकेका छैनौँ, हामी हारेका छैनौँ, हामी लडेका छैनौँ। हामी थाक्ने भएको भए आज 14 दिनसम्म किन सडकमा आइरहेको थियो र होइन? डिएसपी साहबहरू हामीलाई जान दिनुहोस्। तपाईँ देशको नागरिक हो, तपाईँको देशको नागरिक हो यो।
भ्रष्टाचारीलाई तपाईँहरू कहिले जाग्नुहुन्छ सर? भ्रष्टाचारीलाई यस्तो नगर्नु, नदिनुहोस्, नेपाली जनतालाई दिनु सर, प्लिज प्लिज।
भ्रष्टाचारीहरूलाई सुरक्षा नदिनुहोस्। नेपाल प्रहरीलाई अनुरोध हाम्रो, भ्रष्टाचारीहरूलाई सुरक्षा नदिनुहोस्।
भ्रष्टाचारीलाई अन्त्य गर्न हामी आएका छौँ सर। यो देश सकिसक्यो सर।
जनताको पैसा, चिया बेच्नेको पैसा खाएर चाहिँ लुटेर।